नमस्कार सबैजनालाई। आज चाहिँ हामी नेपाल सरकारको अन्तर्राष्ट्र कार्यालय राजस्व विभाग अन्तर्गत हामी सबैले सबैसँग हुने व्यक्तिगत प्यान कार्डमा चाहिँ कसरी हामीले पासपोर्ट आफै जेनेरेट गर्ने, आफै पासपोर्ट जेनेरेट गरेर कसरी लगइन गर्ने भन्ने कुरा जानकारी लिँदैछौँ। सर्वप्रथम हामीले यसको लागि चाहिँ एउटा ब्राउजर खोल्नुपर्छ, जुनसुकै ब्राउजरबाट गर्न सकिन्छ। अहिले हामी फायरफक्स ब्राउजरमा ट्राई गर्दैछौँ। फायरफक्स ब्राउजरमा गएर हामीले ird.gov.np type गरेर अगाडि बढ्नुपर्छ। यस्तो ब्राउजर खुल्छ। त्यस पछाडि यहाँ हामी देख्न सक्छौँ ई सर्भिस भन्ने बटन छ। ई सर्भिसमा क्लिक गरेपछि त्यहाँ हामीले धेरै देख्न सक्छौँ, पोर्टलहरू देख्न सक्छौँ। त्यसमध्ये हामी करदाता पोर्टल भन्ने पोर्टलमा क्लिक गरेर अगाडि बढ्नुपर्छ। त्यस पछाडि यस्तो ब्राउजर खुल्छ। यस ब्राउजरमा चाहिँ यहाँ गइसकेपछि हामीले जेनेरलभन्दा अगाडि रहेको यो प्लस बटनमा क्लिक गरिसकेपछि क्रिएट ट्याक्स पेयर लगइन भन्ने आउँछ। क्रिएट ट्याक्स पेयर लगइन भन्ने यस्तो ब्राउजर देखिन्छ। त्यहाँ चाहिँ प्यान नम्बर भनेको ठाउँमा हामीले प्यान नम्बर राख्नुपर्छ। प्यान नम्बर राखिसकेपछि यसरी हामीले प्यान नम्बर राखिसके पछाडि यो स्थायी लेखा नम्बर भयो, अनि यो ट्रेड नेम अथवा भनेकोमा नाम, जसको प्यान नम्बर हाल्दैछ त्यसको नाम आउँछ। अनि हामीले पासवर्ड राख्नुपर्छ। पासवर्ड राख्दाखेरि चाहिँ हामीलाई पासवर्ड राख्नुपर्छ। पासवर्डमा चाहिँ एउटा अप्पर केस, एउटा लोवर केस, एउटा साइन भएको पासवर्ड राख्नुपर्छ। तपाईँले त्यस्तो पासवर्ड यसरी राख्न सक्नुहुन्छ। कन्फर्म पासवर्ड भनेकोमा त्यही पासवर्डलाई हामीले रि गर्ने हो। जे राखेको छ त्यही पासवर्डलाई हामीले यसरी रि गर्न सक्छौँ। यहाँ इमेल आइडी, आफ्नो इमेल आइडी राख्नुपर्छ। इमेल आइडी, आफ्नो इमेल आइडी जे छ त्यही। यो इमेल आइडी र फोन नम्बर चाहिँ कस्तो हुन्छ भने प्यान कार्ड बनाउँदाखेरि हामीले जुन युज गरेको छ त्यो आउँछ, हामीले हालेको छैन भने खाली हुन्छ। फोन नम्बर खाली हुँदैन। फोन नम्बर खाली भएमा चाहिँ हामीले अन्त नजिकको राजस्व कार्यालयमा गएर फोन नम्बर केवाइटी अपडेट गराउनुपर्छ। अब तपाईँको फोन नम्बर कुन छ भनेर चिन्नका लागि फोन नम्बरको लास्टको अन्तिम 4 अङ्क यहाँ देखाइएको हुन्छ। त्यो अङ्कको आधारमा आफ्नो फोन नम्बर हामीले फाइन्ड आउट गर्नुपर्छ। र यहाँ एउटा हामीले माथितिर जे टेक्स्ट दिएको छ त्यही टेक्स्टलाई सार्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ capital E, capital K, capital I र क्यापिटल जे छन्। यति हामीले इन्ट्री गरिसकेपछि यहाँ क्रिएट भन्ने अप्सन आउँछ। यहाँ हामीले यसरी क्रिएटमा क्लिक गर्नुपर्छ। क्रिएटमा यसरी हामीले क्लिक गरिसकेपछि यहाँ हाम्रो जुन फोन नम्बर छ त्यो फोन नम्बरमा एउटा 4 अङ्कको ओटिपी कोड जान्छ। त्यो कोडलाई हामीले यहाँ इन्ट्री गर्नुपर्छ। यो इन्ट्री गरिसके पछाडि यहाँ रिसेट हुन्छ। यो यति भइसकेपछि आफ्नो फोन नम्बर रिसेट भयो, के भन्छ पासवर्ड रिसेट भयो। अब हामीले के गर्ने भन्दाखेरि जुन स्थायी लेखा नम्बर जुन छ अगाडिको स्थायी लेखा नम्बर यहाँ इन्ट्री गर्ने। स्थायी लेखा नम्बर इन्ट्री गरेपछि हाम्रो प्रयोगकर्ताको नाममा पनि हामीले इन्ट्री गरेको स्थायी लेखा नम्बर नै हुन्छ। पासवर्ड अघि हामीले जे पासवर्ड हालेर क्रिएट गरेका हुन्छौँ त्यही पासवर्ड इन्ट्री गर्नुपर्छ। र यो टेक्स्टमा चाहिँ हामीले जे माथितिर देख्छौँ त्यसैलाई लेख्ने हो। यहाँ हामी जे देखिन्छ त्यही टेक्स्ट यहाँ गरेर लगइन गर्नुपर्छ। यसो भइसकेपछि चाहिँ हाम्रो पासवर्ड रिसेट भइसकेर हामीले यसरी लगइनभित्र छिर्न सक्छौँ। अब यस पछाडि हाम्रो कुन आर्थिक वर्षमा कति ट्याक्स हाम्रो रोजगारदाता कम्पनीले आफ्नो स्रोतमा करकटी भएर कति युटिडिएस गरेको छ त्यो हेर्न, अनि त्यस पछाडि केवाइटी अपडेट गर्न र कर चुक्ता निकाल्नको लागि चाहनुहुन्छ भने अर्को भिडियो हेर्नुहोला। धन्यवाद।